निर्वाचन प्रहरीमा हाम्रो यो बर्दिया जिल्लाको लागि जम्मा चाहिएको 2025 हो, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरेर। त्यसमा हाम्रो यो बर्दिया जिल्लामा अलिकति फर्मको सङ्ख्या बढी नै परेको थियो, 4600 भन्दा बढी थियो। त्यो किसिमले उहाँहरूलाई एउटा सिलेक्सन गरियो। सिलेक्सन गर्ने क्रममा हाम्रो अरू प्रदेशमा पनि केही प्रहरी यो निर्वाचन प्रहरी नपुगेको परिप्रेक्ष्य थियो, त्यसलाई चाहिँ सपोर्ट हुन सक्ला र यहाँको मान्छेले नै रोजगारी पाउलान् भन्ने हिसाबले हामीले उनीहरूलाई एउटा मापदण्ड बनाएर मिनिमम मापदण्डमा आएको जति सबैलाई पास गरेर राख्ने भन्ने एउटा नीतिगत ऊ थियो। त्यस क्रममा फेरि अरू प्रदेशले यताबाट जान मान्छे मान्दैनन् होला अथवा चाहिँ महँगो पर्न सक्ला भन्ने हिसाबले फेरि पछि उनीहरूले 2 दिनको म्याद थपेपछि अलिकति सङ्ख्या घट्यो। त्यो घट्ने क्रमलाई नै हामीले मध्यनजर गरेर उताबाट के आउँछ त्यसपछि चाहिँ हामीलाई चाहिने मात्रै सङ्ख्या निकालौँला भनेर अलिक ढिलो पनि गरे हो। त्यो गर्दाखेरि हाम्रो मापदण्ड अनुसार अरू प्रदेशले लगभग पुग्यो, तिमीहरूको मान्छे त्यहीँ खपत गर भनेपछि हामीले आफ्नो एउटा मापदण्ड अनुसारले पास गर्नुपर्ने मान्छे र त्यसको अलावा चाहिने त्यो मेरिट लिस्टमा आएका मान्छेहरूलाई त्यसको 10% एक्स्ट्रा निकालेर गरेका छौँ। र तीमध्ये पनि अरू पनि फेल भएका त होइनन्, सबै एउटा मापदण्डमा छिरेकै छन्। छिर्ने क्रममा अब सबैको समान समान छ, समान भएका मध्येबाट अगाडि पछाडि भयो होलान्, तर त्यसमा हामीले चाहिँ एकदमै स्पष्ट उनीहरूले ल्याएको अङ्क उपसमितिले गरेर जोडेकै अनुसार चाहिँ सबैको चाहिँ गरेका छौँ। गर्ने क्रममा कसैको भनसुन पनि छैन, कसैको केही पनि छैन। त्यो भए पनि उहाँलाई शङ्का लाग्छ भने तपाईँहरूले फेरि एकचोटि चेक गर्न पाउनुहुन्छ। तपाईँको नम्बरमा केही तलमाथि परेको छ भने तपाईँलाई त्यो कपीमा जोड्न चाहिँ शङ्का लाग्छ भने त्यो हेरिदिने भनेर त्यतिसम्म हामी फ्लेक्सिबल भयो। त्यति हुँदाहुँदै पनि एउटा भेस्टेड ग्रुपको एउटा अराजक समूहको के कुरा आउन थाल्यो भने हामीलाई यत्रो मान्छे पास गरेपछि हामीलाई रोजगारी चाहिन्छ, हामीलाई किन नदिएको भन्ने किसिमको जस्तो त्यसो अराजक मागहरू भयो। फेरि पुनः फेरि इक्जाम लिनुपर्छ भन्ने सम्मको असम्भव मागहरू भएपछि उहाँलाई काउन्सिलिङ गर्ने काम गरियो। त्यति गर्दा गर्दै पनि एउटा चाहिँ अलिकति अराजक समूहहरू जिल्ला प्रशासन घेर्न जाने खोज्ने र जिल्ला प्रहरी कार्यालय घेर्न आउन खोज्ने त्यस्तो ग्रुपहरू थियो। उनीहरूलाई पनि हामीले हिजो चाहिँ सम्झाइ बुझाइ गरेर पठायो। ज्याक सोर्स पावरले हुने भए त तपाईँको कतिपय मान्छेहरू अब यहाँ सभासदहरू ज्यूहरूकै गुनासो छ, मैले भनेका मान्छे भएनन् भन्ने छ। अब कतिले कतिले टिपाएको थियो होला, त्यो टिपाएको मान्छेको हामी कसैको मूल्याङ्कन केही पनि हेरेका छैनौँ। जो जो मेरिट लिस्टमा आउँछ एउटा समितिले जतिसम्म भ्याउँछ उसको साइकोलोजिकल टेस्ट गर्न त भ्याएन होला हामीले सायद, तर अरू कुराले चाहिँ दौडमा एकदमै अब्बल भएका मान्छेहरू पनि एउटा मापदण्डमा छिरेपछि त्यसको समान अङ्क राखेको थियौँ हामीले। त्यो भएर उनीहरूलाई चाहिँ त्यो समान अङ्क राख्दाखेरि अलिकति मेरिट लिस्ट छुट्याउँदाखेरि गल्ती चाहिँ भयो होला, किनकि हामीले चाहिँ त्यो सबै एक दिनको दुई दिनको अन्तरालमा तलमाथि गर्न चाहिँ अलिक गाह्रो भएको थियो। किनकि अब मिनिमम यति 12 मिनटमा यति नम्बर आयो छिर्यो भने यति नम्बर भनेको छ, त्यो 5 मिनटमा छिर्नेको नि अब 6 मिनटभित्र छिर्नेलाई यति नम्बर भनेको छ, त्यो मापदण्डले गर्दाखेरि केही तलमाथि पऱ्यो होला। किनकि 1-2 मिनटको त्यहाँ चाहिँ कुनै क्यालकुलेसन छैन, धेरै हामीले भेरिएसन नराखेको कारणले त्यस्तो भयो होला। हाम्रो उद्देश्य भनेको भर्सक सबै मान्छेले 40 दिनको भयो भने राष्ट्रलाई एउटा राष्ट्रिय अभियानमा चाहिँ सहभागी जनाउन पाउन् र राम्रा मान्छेहरू आउन्, कोही पनि हुलहुज्जत गर्ने खालका मान्छे नआउने भन्ने थियो। र यो पर्मानेन्ट रोजगारी पनि होइन, तर यसैमा अब सबै मान्छेले रोजगारी दिन पर्यो, हामी चाहिँ सबै इन्ट्रेस्ट बराबर थियौँ भन्ने हिसाबले त हामीले सबैलाई दिन सक्दैनौँ। तर हुने मान्छे र नहुने मान्छेको जुन डिफ्रेन्स छ नि, हुने मान्छेहरूलाई तपाईँले सोध्नुभयो भने हामी चाहिँ सबै आफै भएका पनि भन्छन्। त्यो कसैले प्रलोभन पारेको छ, तपाईँलाई कसैले चाहिँ आर्थिक लेनदेन गरेको छ भने त्यो हामीलाई गोप्य रहन्छ, त्यसको रेकर्ड दिनु भन्दा नि अहिलेसम्म एउटा निवेदन दिएको छैनन्। तिनीहरूको रेकर्ड त बिग्रिँदैन नि, जो भइसक्यो भइ हुनु उसको त खराबी होइन, तर कसैले तपाईँलाई प्रलोभन पारेको छ भने त्यो मान्छेलाई हामी कारवाही गर्छौँ भन्दा समेत यहाँ कसैले चाहिँ कम्प्लेन गरेका छैनन्। भनेपछि हुन नसकेको मान्छेहरूलाई सबैलाई दिन सक्ने अवस्था थिएन, सबै समान क्याटेगोरीकै थिए। त्यसमध्येमा एउटा समान समान मान्छेहरू तलमाथि त्यो हामीले उसको साइकोलोजिकल टेस्ट यो गर्न भ्याएन होला, त्यो नभ्याएको कुरालाई इस्यु बनाएर यसै अराजक बनायो भने त अहिलेबाट चुनावको माहौल त बिगार्ने तत्त्व हुन्। यिनलाई त निर्वाचन प्रहरी सहयोगी प्रहरी होइन कि त निर्वाचनलाई बिगार्ने मान्छे हुन्, निर्वाचन बिथोल्न खोज्ने हुन्। यस्तो कुरालाई तपाईँहरूले पनि भड्काउनु भएन। तपाईँहरू सामाजिक तत्त्व, सामाजिक मान्छेहरू, राजनीतिक दलहरू सबैले या सबै भएका मान्छेहरू हाम्रै मान्छे हुन्। कसै तपाईँहरूले भनेका मान्छे कति भएको छैन भनेपछि यो सबै यिनीहरूले चाहिँ एउटा फेयर सिस्टमबाट गरेको भने सिस्टमलाई विश्वास गर्न सिक्नुहोस् र सिस्टममै हामीले काम गरिरहेछौँ र सिस्टममा चाहिँ तलमाथि परेको छ भने त्यसको छानबिन पनि हुन्छ। त्यस्तो भएको मान्छेले अझै पनि नियुक्ति पाएको छैन, कसैको क्रिमिनल रेकर्डहरू पनि हामीले भिडाउँदैछौँ, अझ कतिको भिडाइसकेर ल्याएका छौँ, कुनैको भिडाउन बाँकी रहेछन् कसैको, त्यसले चाहिँ म प्रमाण ल्याउँछु, मेरो चाहिँ सफाइ पाएको छु भन्नेलाई पनि भेरिफाई गरिरहेछौँ। अझै तैँले प्रमाण ल्याउन सकेनस् भने ती पनि आउट जान्छन्, फेरि हाम्रो ऊबाट आउँछ, वैकल्पिक सूचीबाट आउँछ। वैकल्पिक सूचीबाट पनि पुगेन भने फेरि अरू पनि रोस्टरमै हुनुहुन्छ, अरू पनि अयोग्य त होइन। त्यो फेरि मेरिट लिस्ट हामीले कायम गरेर राखिरहेका छौँ। त्यो राखेको लिस्टबाट फेल पास भन्ने नभए पनि फेरि उनीहरू अरू प्रदेशलाई नपुगेको खण्डमा इच्छुक हुनुभयो भने फेरि अरू प्रदेशमा पनि पठाउन सकिन्छ। सबैलाई हामीले एक किसिमको ब्रिफिङ गर्छौँ, उहाँहरूको दायित्वलाई पनि फिल गराउँछौँ र इन्डिभिजुअल सबैलाई भ्याएन भने हामी ग्रुपमा पनि गर्छौँ। र सबै निर्वाचन प्रहरीमा जो जति सामेल हुनुभयो, यहाँसम्म आउनुभयो, त्यसको लागि दुःख पाउनुभयो, तर तपाईँहरू कोही पनि अयोग्य होइन, सबै पासै भयो हो।
पास हुँदा पनि हाम्रो आवश्यकता जम्मै 2025 थियो, त्योभन्दा पछाडि पर्नु भए मात्रै हो। तर तपाईँहरू त्योभन्दा पछाडि परेर खत्तमै त्यो अगाडि आएको मान्छे एकदमै राम्रो भन्ने पनि होइन। सबै समानै समान हुँदाखेरि एउटा मिनिमम मापदण्डमा सबै छिर्नु भएको हो। छिर्दाखेरि त्यो मेरिट लिस्ट कायम गर्दाखेरि 1, 2, 3, 4 हुँदै हुँदै 2025 हुँदै तपाईँहरू 2026-27 मा पर्नुभयो होला। त्यो कुरामा कुनै पनि हामीले पक्षपात गरेका छैन, कसैले भनेको भरमा चिनेको भरमा पनि कोही पनि भएको छैन। र तपाईँहरूले पनि दायित्व यो समाजलाई चाहिँ शान्तिपूर्ण रूपमा चुनाव गराउने, त्यही भएर यसरी अराजक भएर चाहिँ नहिँडिदिनु होला, किनकि एउटा सिस्टम हुन्छ। यसरी अहिले अराजक हुनुभयो भने यस्तो अराजक मान्छेबाट भोलि हामीले के अपेक्षा गर्ने?